कैलालीको धनगढी उपमहानगरपालिकामा महिला हिंसा, घरेलु हिंसा लगायतका विभिन्न घटनाका निवेदन परेका छन्। उपमहानगरपालिकाको न्यायिक समिति गठन भएदेखि अहिलेसम्म 102वटा विभिन्न घटनाका निवेदन परेको उपमहानगरपालिकाको न्यायिक समितिको तथ्याङ्कमा उल्लेख छ, जसमा घरेलु हिंसाका 12, अंशबण्टाका 4, जग्गा किचलोका 11, लेनदेनका 8 र वातावरण प्रदूषणका 3वटा निवेदन परेका छन्। न्यायिक समितिकी कर्मचारी तेजु जोशी।
सबभन्दा यो जग्गा खिचोला सम्बन्धीका कुराहरू होइन, सिमाना विवाद, अनि पछि ज्याला मजुरी नदिएको, अनि घरेलु हिंसाहरू भयो, अनि सामान्य झै झगडाहरू पनि महिला पुरुष जोसुकैले पनि जो अन्यायमा पर्यो उसले न्याय माग्नको लागि दिने।
महिलामाथि हुने घरेलु हिंसा मात्रै नभएर गाउँमा हुने विभिन्न खालका साना ठूला विवादका निवेदनहरू आउने गरेको बताइएको छ। पछिल्लो समय बढीजसो अंश, जग्गा विवाद, वातावरण प्रदूषण, ज्यालादारी तथा लेनदेन सम्बन्धी निवेदन पर्ने गरेका छन्। न्यायिक समितिले अनुगमन गरी यस्ता घटनालाई मिलापत्र गराउने र मिलापत्र नभए सम्बन्धित निकायमा पठाउने गरेको बताइएको छ। धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्ट।
जग्गा जमिन विवादका विषयहरू अनि त्यसपछि घर परिवारले कुनै पनि महिला ज्येष्ठ नागरिकलाई खान लाउन नदिएको, श्रीमानले विवाह गरेर विवाह दर्ता नगरिदिएको, त्यसपछि विवाह दर्ता पनि नगर्ने, अंश पनि नदिने, उनीहरूबाट जन्मेका बच्चाहरूको पनि जन्म दर्ता पनि नगरिदिने, घर नजिक कुखुरा पालन गरिदिएको जसले गर्दाखेरि प्रदूषण भयो भनेर, अनि अरूको छतको पानीहरू मेरो आँगनमा खस्यो, हामीलाई डिस्टर्ब भयो भन्ने किसिमका विवादका विषयहरू मात्रै होइन कि जुन यो ध्वनि प्रदूषणको विषयमा निवेदन आउँछ। पहिलो चरणमा हामीले धेरै विवादहरूलाई मेलमिलापमै राख्ने गरेका छौँ। हामीले हेर्नुपर्ने भए फेरि न्यायिक समितिले हेर्छ, हेर्न नमिल्ने विवादहरू छ भनेपछि फेरि मिलापत्र नभइसकेपछि हामीले सम्बन्धित निकायमा जान हुन भनेर अदालततिर पठाइदिने पनि गरेका छौँ।
न्यायिक समितिलाई दुईवटा अधिकार दिइएको छ, जसमा न्याय निरूपण र मेलमिलाप गराउनु हो। सुरुमा न्याय सम्बन्धी न्यायिक समितिले सिकाइको रूपमा काम गरेको थियो भने पछिल्लो समय विभिन्न घटनाका विषयमा राम्रो भूमिका निर्वाह गरिरहेको बताउनुहुन्छ अधिवक्ता रेणु प्रधान श्रेष्ठ।
स्थानीय तहलाई चाहिँ यो न्यायिक समितिको अधिकार पनि दिएको छ र संविधान त पनि न्यायिक समितिले अधिकारहरू प्राप्त गरेका अधिकार मध्ये चाहिँ एउटा चाहिँ न्याय निरूपणको चाहिँ मेलमिलापबाट चाहिँ न्यायको निरूपण गर्नको लागि अधिकारहरू चाहिँ दिएको छ। र यसमा चाहिँ न्यायिक समितिहरू चाहिँ अहिले चाहिँ पहिलाको अवस्थामा चाहिँ उहाँहरूको चाहिँ सिकाइ नै थियो, धेरै चाहिँ अब न्याय सम्बन्धी जानकार नभएको। अहिले चाहिँ अब धेरै मान्छेलाई चाहिँ अभ्यासले पनि सिकाउने र उहाँहरूले पनि अब यो सम्बन्धी विभिन्न अवेर गराउने कार्यक्रमहरूले गर्दाखेरि चाहिँ धेरै कुराहरू यो न्याय सम्पादनमा को काम चाहिँ राम्रो भएको छ र धेरै जसो चाहिँ महिला वर्गहरूलाई न्यायमा सहज पहुँच पुर्याएको अवस्था छ।
त्यस्तै खेतीपाती, ग्रिल उद्योग, मिल, कुखुरा फार्म लगायतका वातावरण प्रदूषण हुने खालका मेसिनरी उद्योगहरू घर अर्थात् टोल नजिक सञ्चालन गर्दा समस्यामा परेकाहरूको निवेदन आउने गरेको समितिले जनाएको छ। यस्ता घटनालाई मिलापत्र तथा फैसला गर्दा न्यायिक समितिमा आउनेहरू पनि खुसी हुने गरेको समितिले जनाएको छ।